इन्जिन हामीहरू खोलेको छौँ। ब्लक निकालेर
गाइजहरू, पुरै फुल भिडियो हेर्नु होला, कस्तो छ, राम्रो लागिरहेको छ कि छैन कमेन्ट गर्नुहोला।
हेर्दाखेरि त पिस्टन नै पुरै घिसेर गइसकेको छ। आइल पम्प उसको खतम भइसकेको छ। मोबिल नपास भएर यस्तो भएको। अब भेल चेक गर्ने, गाइडहरू कस्तो छ अब त्यो चेक गरेर बोर गर्नले। ल पोलेछ हल्का हल्का, दुइटै पोलेछ, दुइटै गाइड अब बदल्ने भयो लेथमा। अब बोरिङ भइरहेछ राम्रोसँग ठिक पारामा। मजाले फ्रेस गरेर पिस्टन त हामीहरू पहिल्यैदेखि फसाइसकेको छौँ मिलाएर रिङहरू ब्लकमा। अब भेलहरू हाल्ने। यसको लरम हुन्छ स्प्रिङ, हातले नै जान्छ राम्रोसँग, धेरै टाइट हुँदैन यसको। अब रोकरहरू हाल्ने, रोकरमा एकचोटि डिकम्प्लेन्स हुन्छ कम्प्रेसर, त्यो अब हेरेर हाल्ने, फेरि गाडी नै स्टार्ट हुँदैन। हामीले टाइपिट नट लुज गरेको थियो, अब त्यो फिट गरेर एकैचोटि मिलाउने। उषाको पिस्टन ओरिजिनल हो। अब हामीहरू ब्लक मसाला काम गर्छौँ। मजाले गयो,
पिस्टनवा ना पिस्टनवा रे पिस्टनवा ना।
एकदम मस्त छ। अब हेड हाल्ने, राम्रोसँग हेड हालेपछि टाइमिङहरू मिलाउने,
बैठिए के बनाओ।
राम्रोसँग टाइमिङ मिलाउनु पर्छ। सबै पार्ट हामीहरू guide, oil pump, timing chain सबै नयाँ हालेको छौँ।
21 किलो लम्बाइ छ।
मुआ
अनि सबै होन्डा सोरुमबाट ल्याएर
मुआ।
नटे के तातो हो बताइ होइन ना। वो तो होने के आती है।
ओरिजिनल सामान हाल्यो भने राम्रो हुन्छ। हाम्रो चेला हो, हाम्रो स्टाफ, धेरै काम गर्छ यसले। हेर्ने, यतापट्टि हेर्ने, यतापट्टि हेर्ने, यति मजाले टाइमिङ भएको